नेपाली समाजको रूपान्तरण चाहने मत हो। यसलाई राज्यले ग्रहण गर्नुपर्छ। योसँग सही दृष्टिकोण छ, विचार छ र तागत छ। सङ्गठित र सुव्यवस्थित जनता थोरै भए पनि त्यसले हजारौँ र लाखौँलाई प्रभावित पार्न सक्छ। त्यसकारण हाम्रो पार्टीको तागत जे छ, हाम्रो दृष्टिकोण जो छ, त्यो बलमा संयुक्त सरकार एउटा निकासको आवश्यकता हो भन्ने कुरा हामी भन्न सक्छौँ, होइन, त्यतातिर लान सक्छौँ, हाम्रो विश्वास यो छ। अब अर्को कुरा के आउँछ भने पार्टीबाट गएका साथीहरूलाई कसरी ल्याउनुहुन्छ भन्दा मैले भने पनि जहाँ जहाँ कमजोरी भएको छ त्यसलाई गम्भीर ढङ्गले आत्मसमीक्षा गर्नुपर्छ। ठिक छ, फेरि छलफलहरू पनि होला, होइन, रूपान्तरित हुनुपर्छ। जनताको बिचमा कमी कमजोरीहरूलाई सच्याउने, माफी माग्ने काम गर्नुपर्छ। सँगसँगै समीक्षा गर्दै अगाडि बढ्न तयार हुनुपर्छ। यो एकजना दुईजना मान्छेको कुरा होइन, जसले नेपालमा क्रान्ति गर्छु भन्छ, परिवर्तन चाहन्छ, ती सबैका होइन बिचको चाहिँ छलफलको विषय हो। त्यसैले हामीले खुल्ला रूपले भनेका छौँ, हामी छलफल गर्छौँ। अझ त्यहाँ ठुलो मतलब चाहिँ पङ्क्तिका साथीहरूसँग हामी कुराकानी गरी पनि राखेका छौँ। त्यो प्रक्रिया सुरु पनि भइसकेको छ, होइन? यो हुन्छ, यही कुरा नै हो। भन्नुहोस् न, त्यहाँ जहाँ जहाँ त्रुटिहरू छन् त्यसलाई सच्याएपछि होइन क्रान्तिमा जान चाहनेसँग फेरि सहयात्राहरू हुन्छ। होइन बहाना मात्रै हो र क्रान्तिबाट भाग्ने पलायन हुने जो हामीले ट्रेन्ड देखिरहेका छौँ त्यसको त अब अर्को कुनै उपाय छैन, सामना गरेर जाने कुरा भइहाल्छ। पहिलो कुरा, हाम्रो पार्टीले चुनावमा पुरै खुल्ला भएर भाग लिएको होइन। जम्मा 10% जस्तो पनि हाम्रो सहभागिता छैन। 30,000 मान्छे हो, 30,000 भाग लिने ठाउँमा हाम्रो 600-700 साथीहरू जानुभएको छ, समर्थकहरू। हामीले समर्थन गऱ्यौँ भन्नुहोस् न, त्यहाँ त्यो निकै न्यून छ। पहिलो कुरा यो। त्यसै यसले के गर्दैन भन्दाखेरि हाम्रो पार्टीको तागत, जनताको समर्थन सबै यति हो भन्ने कुरा अभिव्यक्त गर्दैन, पहिलो कुरा यो। दोस्रो कुरा, जे परिणाम आएको छ त्यो पनि जति साथीहरू जानुभयो र हामी जसलाई समर्थन गऱ्यौँ त्यो उत्साहपूर्ण छ, किनकि हामी पहिलोचोटि गएका हौँ, एउटा सङ्घर्षको रूपमा गएका हौँ र धेरै पालिकाहरूमा, वार्डहरूमा हाम्रो साथीहरू समर्थकहरूले प्रतिस्पर्धा गर्नुभएको छ र जनतामा कुनै पनि ठुलो हुन, अहिले तपाईँले बाहिर पनि आइहाल्यो, एउटा वार्डमा दसौँ बिसौँ लाखसम्म खर्च भएको छ, पालिकामा जाँदा करोडौँसम्म खर्च भएको कुरा त हामीले भन्नै पर्दैन। त्यो संसदवादी पार्टीहरूले नै एक आपसलाई अब भण्डाफोर गर्दै हिँडेको स्थिति छ। हामीले शुद्ध आफ्नो विचारद्वारा, आफ्नो धारणा नीतिद्वारा जनतालाई जति भन्यौँ त्यो जनमत जो हाम्रो पक्षमा देखिएको छ त्यसलाई हामीले उत्साहपूर्ण ढङ्गले ग्रहण गरेका छौँ। त्यो एउटा विचारसहितको, हाम्रो नीतिमा सहमतिसहितको, विश्वाससहितको मत हो, त्यो कुनै लहरको मत होइन। त्यसकारण यसमा जो खालको जनताको सहभागिता छ हामी त्योमा आशावादी छौँ र उत्साहित छौँ। तेस्रो कुरा, अहिले यति गर्दाखेरि पनि लगभग 40-50 हजारभन्दा बढी हाम्रो मत बनेको छ, जो एकदमै 5-7% ठाउँमा हाम्रा समर्थकहरू लड्दाखेरि पनि। त्यसकारण त्यहाँ पनि हाम्रो के छ भने जनताको समर्थन यो आन्दोलनमा चाहिँ सामान्य छैन, होइन, शक्तिशाली छ भन्ने कुरा हामीले प्रश्न देखेका छौँ। अझ यो कुरा पनि हो कि पार्टीकै प्रतिनिधिको रूपमा लडेको भए जनता हाम्रो वरिपरि गोलबन्द हुने प्रशस्त सम्भावना हामीले प्रश्न देखेका छौँ। खैर, हामीले त्यतापट्टिको कुरा नगरौँ, होइन। यी सबैबाट हेर्दा दृष्टिकोणको हिसाबले, विचारको हिसाबले, जनमतको हिसाबले यो नेपाली समाजको रूपान्तरण चाहने मत हो। यसलाई राज्यले ग्रहण गर्नुपर्छ। योसँग सही दृष्टिकोण छ, विचार छ र तागत छ। सङ्गठित र सुव्यवस्थित जनता थोरै भए पनि त्यसले हजारौँ र लाखौँलाई प्रभावित पार्न सक्छ। त्यसकारण हाम्रो पार्टीको तागत जे छ, हाम्रो दृष्टिकोण जो छ, त्यो बलमा संयुक्त सरकार एउटा निकासको आवश्यकता हो भन्ने कुरा हामी भन्न सक्छौँ, होइन, त्यतातिर लान सक्छौँ, हाम्रो विश्वास यो छ। अब अर्को कुरा के आउँछ भने पार्टीबाट गएका साथीहरूलाई कसरी ल्याउनुहुन्छ भन्दा मैले भने पनि जहाँ जहाँ कमजोरी भएको छ त्यसलाई गम्भीर ढङ्गले आत्मसमीक्षा गर्नुपर्छ। ठिक छ, फेरि छलफलहरू पनि होला, होइन, रूपान्तरित हुनुपर्छ। जनताको बिचमा कमी कमजोरीहरूलाई सच्याउने, माफी माग्ने काम गर्नुपर्छ। सँगसँगै समीक्षा गर्दै अगाडि बढ्न तयार हुनुपर्छ। यो एकजना दुईजना मान्छेको कुरा होइन, जसले नेपालमा क्रान्ति गर्छु भन्छ, परिवर्तन चाहन्छ, ती सबैका होइन बिचको चाहिँ छलफलको विषय हो। त्यसैले हामीले खुल्ला रूपले भनेका छौँ, हामी छलफल गर्छौँ। अझ त्यहाँ ठुलो मतलब चाहिँ पङ्क्तिका साथीहरूसँग हामी कुराकानी गरी पनि राखेका छौँ। त्यो प्रक्रिया सुरु पनि भइसकेको छ, होइन? यो हुन्छ, यही कुरा नै हो। भन्नुहोस् न, त्यहाँ जहाँ जहाँ त्रुटिहरू छन् त्यसलाई सच्याएपछि होइन क्रान्तिमा जान चाहनेसँग फेरि सहयात्राहरू हुन्छ। होइन बहाना मात्रै हो र क्रान्तिबाट भाग्ने पलायन हुने जो हामीले ट्रेन्ड देखिरहेका छौँ त्यसको त अब अर्को कुनै उपाय छैन, सामना गरेर जाने कुरा भइहाल्छ। मैले यही कुरा हस् ल अरू।
नमस्कार, म सन्दीप शर्मा रिजाल, म माउन्टेन टेलिभिजनबाट। यहाँलाई मेरो दुईवटा प्रश्न छ।
पहिलो प्रश्न भनेको तपाईँहरू जहिले पनि आफूसँगै मिल्दाखेरि, आफूसँगै एकै ठाउँमा गोलबन्द हुँदाखेरि तपाईँहरूले सधैँ भन्ने गरेको के छ भने हामी क्रान्तिका बाटोमा छौँ, हामी अग्रगमनको बाटोमा छौँ भनेर भन्नुहुन्छ, तपाईँहरूले व्याख्या गर्नुहुन्छ व्याख्या गर्ने बेलामा। तर बिचमा केही कारणले फुट भयो र दुईटा उसमा चाहिँ ध्रुवीकरण हुनुभयो भने तपाईँले र अर्को पक्षले पनि, दुइटै पक्षले के भन्ने चलन छ भने पछाडि अब शब्दकोशमा भएका र गाली गर्न, आलोचना गर्न मिल्ने जति सबै शब्द अटाउने, जुन अहिले तपाईँको यो 6 नम्बर निर्णयमा पनि त्यस्तै त्यो देखिन्छ होइन, जडसूत्रवादी, रूढिवादी होइन। यहाँ एउटा शब्द चाहिँ के राख्नु भएको छैन मैले हेर्ने बेला, प्रतिगामीवादी भन्ने चाहिँ अटेर रहेछ यहाँ, त्यो शब्द चाहिँ छुटाउनु भएको रहेछ कि जस्तो लाग्यो होइन। यी यस्ता खालका शब्दहरू चाहिँ सबै राखेर गाली गर्ने, आलोचना गर्ने यो चलन तपाईँहरूकोमा मात्र होइन, सबै राजनीतिक दलमा त्यो चलन छ होइन। यो चलन तपाईँहरूमा पनि दोहोरियो होइन। विशेष अझ फरक जुन किसिमबाट आउन पर्ने थियो, जुन दस्तावेज हुनुपर्ने थियो, जुन छुट्टै खालको चाहिँ तपाईँहरूले निकाल्नु पर्ने थियो, जनताहरू माझमा पुर्याउनु पर्ने थियो, त्यो चाहिँ पुर्याउन सक्नु भएन किन? एउटा मेरो प्रश्न। अनि अर्को प्रश्न, हामी एमसिसीका विरुद्धमा छौँ, हामी जनताको पक्षमा छौँ भन्दै गर्दाखेरि तपाईँहरू मात्र होइन, आम नेपाली नागरिकहरूको आवाज एमसिसीको विरुद्धमै छ। आम नेपाली तपाईँहरूसँग चाहिँ तपाईँहरूकै पार्टीमा आस्था नराख्ने मान्छेहरू पनि एमसिसीका विरुद्धमा बोल्ने मान्छेहरूलाई पनि तपाईँहरूले आफ्नै पार्टीका मान्छेहरू हुन् जस्तो सम्झिनु भयो कि जस्तो लाग्यो कि मलाई चाहिँ होइन। तपाईँहरूको छुट्टै आन्दोलन हो एमसिसीको विरुद्धमा भनेपछि तपाईँहरूको आन्दोलन त खै त मैले त त्यति साह्रो अगाडि आएको त देखिनँ, खालि दुई चार ठाउँमा चाहिँ टायर बाल्ने होइन, बन्दका कार्यक्रमहरू घोषणा गर्ने बाहेक अरू कार्यक्रम त देखिएन। तपाईँहरूले इन्टरभ्यू दिने बेलामा, भाषण गर्ने बेलामा होइन, एमसिसीका विरुद्धमा बोल्ने बाहेक त्यसलाई आन्दोलनलाई त अझ बढाएर लैजाने ठाउँमा त तपाईँहरू त पुग्नु भएन होइन। यसले चाहिँ तपाईँहरूलाई चाहिँ के गर्ने त भनेपछि हामी क्रान्तिकारी हौँ भनेर देखाउनको लागि चाहिँ यो विषयको उत्थान गरिएको हो कि?
त्यसमा केही छैन, धेरै भनेको छैन। तपाईँहरूको सोच्ने तरिका रूढिवादी भयो। रूढिवादी नराम्रो शब्द होइन क्या, राम्रो शब्द हो त्यो। किनकि उहाँले सोच्नु जसरी भयो नि त्यो चाहिँ नयाँ समाज, नयाँ सम्बन्धहरू, नयाँ अर्थराजनीतिक विशेषताहरूसँग मेल खाँदैन। ए एक तारी बजा जस्तो देख्छु कि म चाहिँ कैयौँ साथीहरूले होइन, माओको पालाको जस्तो कोटेसन भनेको छ, बजाएको छ, त्यतिले हुँदैन। यो दुनियाँ कहाँ पुगेको छ त राम्रोसँग बुझ्नुहोस् भने हो। अनि त्यो जड तरिकाले सोचेर हुँदैन, अनि आफूलाई मन परेन भनेर भद्रगोल गरेर अराजक ढङ्गले हिँड्नु होइन भन्ने कुरा मात्रै राखेको हो। त्यही पनि तपाईँलाई पनि अब बढी भाष लाग्छ भने अरूलाई पनि त्यसलाई फेरि छलफल गरौँला नि त, कति भन्दाखेरि हुने हो, त्योमा हामी ओपनै छौँ। त्यस कारण के छ, थोरै मात्रै राखिएको छ कि, त्यसैले त्यो चाहिँ छैन। समीर भाइ धेरै दुःख नमान्नु होला होइन, त्यो चाहिँ के छ अथवा जति हो त्यति मात्रै छ हाम्रो। अर्को कुरा मिल्दाखेरि चाहिँ सहयात्री हुने, नमिल्दाखेरि भने जस्तो देखिन्छ, त्यो पनि हाम्रो छैन। हामीले केही भनेको छैनौँ। जहाँ कमी देखिया छ त्यो केन्द्रीय समितिको बैठकमा पनि भनेको कुरा हो, अहिले पनि हामीले त्यति मात्रै भनेको हो, त्यसमा अरू केही छैन। र हामीले मैले भने नि रेभोल्युसनतिरै जाने हो भने केही अन्तर छैन त अनि त्यसै निस्केर झोला बोकेर किन दौडिने? एउटा फरक मत छैन, फरक फरक दस्तावेज छैन, एउटा मिटिङमा चाहिँ छलफल भएको छैन, अनि जुरुक्क उठेर किन हिँड्ने? एउटा नेताहरू फरक भए त बस्नु पऱ्यो, महाधिवेशन आउँदैछ, आफ्नो कुरा भने भयो, डकुमेन्टहरू पेस गरे भयो, सजिलो छ त। अनि त्यसै 30 गते पर्खिनुहोस् भन्दाखेरि नपर्खिने, 5, 15, 20 दिन पनि नपर्खिने भने त्यहाँभित्र त के देखियो भन्दाखेरि राजनीतिक विचारभन्दा पनि एउटा आवेग कुण्ठाले काम गरेको देखिन्छ कि कुनै न कुनै पूर्वाग्रहले काम गरेको देखिन्छ नि, त्यस्तो गर्नु हुँदैन भनेर भनेको मात्रै हो, अरू केही भनिएको छैन। र हामी त्यो पक्षमा पनि छैनौँ। विगतको इतिहासमा गएर कसैले एक्लै अर्कालाई पुरा उचितो काट्दैन, त्यो जरुरी पनि छैन। साम्यवादी आन्दोलन भनेको एउटा विशाल आन्दोलन हो, यसमा सहमत हुने एकदम स्वैच्छिक आन्दोलन पनि हो कि म एकदम जान्छु भनेर मान्छेलाई हृदय खुलेपछि लाग्ने आन्दोलन हो यो। हरेक मान्छे स्वतन्त्र छ, हरेकले आफ्नो दृष्टिकोण राख्न पाउँछ। जब विचार मिल्छ नि त्योमा जान ऊ स्वतन्त्र छ, छैन भने निस्किन पनि स्वतन्त्र छ नि। त्योमा हामी एकदम खुल्ला छौँ। त्यसको लागि पुरा तपाईँको सप्त शराब गर्नुपर्ने, उफ्रिनुपर्ने केही जरुरत छैन। त्यही हामीले क्लियर गरेका छौँ हामीसँग। अब अर्को एमसिसीको विरुद्धको आन्दोलन पनि त तपाईँहरूले मात्रै गरे त होइन, अनि सबै मान्छे आएका भएर आफ्नै ठान्नुहुन्छ क्या भनेर चाहिँ ठान्न चाहिँ हामी आफ्नै ठान्छौँ होइन, किनकि विचार मिल्यो त आफ्नै भयो नि त।
हाम्रो सञ्जीव भाइ पनि क्यामेरा लिएर एमसिसीको आन्दोलनमा आयो त हाम्रै मान्छे टान्छौँ नि, यो को आयो त भन्दैनौँ नि हामी। एमसिसीको लडाइँमा आएका सहयोद्धा हो भनेर बुझ्नु पऱ्यो नि। त्यसैले हामीलाई कहिले पनि पराई लाग्दैन, त्यो त्यही कुरा नै सही हो। र हामी एक्लै लडेर भने पनि होइन नि, हामीले त भन्यौँ कि समाजवाद ल्याउने लडाइँ पनि हामी एक्लै लड्छौँ भनेको छैनौँ नि। यो व्यवस्थाबाट वाक्क दिक्क भएका मान्छेहरू अर्को ढोकातिर छिर्ने होइन, उज्यालो ढोकातिर जानुपर्छ। अहिले कता कता अँध्यारा ढोकाहरूलाई खडा गरिदिनु, त्यतै मान्छेलाई अलिकति थोरै हाल्ने र त्यहीमा आत्मरति गर्ने छ नि, त्यो बाटो हुँदैन। उज्यालो बाटोबाट हिँड्नुपर्छ। एउटा फोहोरको किचड थुपारिदिने, अर्कोतिर सानो गल्ली खोलिदिने, त्यही गल्लीलाई राजमार्ग बनाइदिने, त्यसो होइन, त्यो बाटो हुँदैन। उज्यालो बाटोबाट जाने गरी सोच्नुपर्छ। त्यसकारण चाहिँ सबैलाई लिएर जाने हो। योमा हामीलाई साँच्चै खुसी पनि छौँ। एमसिसी विरुद्ध आन्दोलनमा बानेश्वरमा जस्तो खालको सङ्घर्षहरू भयो नि, त्योमा नेपाली जनताको एउटा प्रवृत्ति प्रतिबिम्बित हुन्थ्यो क्या त्यहाँ, देशलाई माया गर्ने, त्योमा त हामी मात्रै थियौँ, सबै थियौँ नि। स्वाधीनता प्रेमी प्रवृत्ति प्रतिबिम्बित हुन्थ्यो बानेश्वरमा। त्यो कुरालाई हामीले साथ दियौँ, हामी आफै पनि संलग्न भएको कुरा हो। हाम्रो नेताका टाउकाहरूपट्टि कार्यकर्ता लगभग 2-3 दर्जनको त हाम्रो हातखुट्टा नै टुट्यो नि, सयौँजना साथीहरू गिरफ्तार, तर हामी सँगै थियौँ, त्यसलाई हामीले अलग थलग गरेर हेरेका छैनौँ। भोलि समाजवाद ल्याउँदाखेरि पनि त्यसरी नै सबै मिलेर ल्याउने हो। हामी नेतृत्व गर्छौँ, सँगै हुन्छौँ, तर सँगसँगै अगाडि जाने हो। त्यसैले यसलाई अन्यथा ठान्नु हुँदैन, यो खुसीको कुरा हो। धन्यवाद। ल अर्को कसैको छ?
अभिवादन सबैमा नमस्कार। म कमल जीसी, एम न्युज टेलिभिजनबाट। मेरो एउटा प्रश्न तपाईँहरूलाई के थियो भने तपाईँहरूले नबिर्सेको, नछुटाएको र अझै पनि राखिराखेको शब्द भनेको एउटा कमरेड शब्द र एउटा क्रान्तिकारी अभिवादन शब्द, यो चाहिँ तपाईँहरूले राखिराख्नु भएको छ, अझै पनि यसलाई बचाइराख्नु भएको छ। जसरी नेपाली जनताले तपाईँहरूले माया गर्छन् भन्नुभएको छ, 65% जनता तपाईँहरूको कम्युनिस्ट विचारधाराको जनतालाई तपाईँहरू ल्याउँछु भन्नुभएको छ, तर केही प्रतिशत 10% 15% विभाजित भएका साथीहरूलाई तपाईँहरूले ल्याउन सक्नुहुन्न भने 65% क्रान्तिकारी विचारधाराका, कम्युनिस्ट विचारधाराका मान्छेहरूलाई तपाईँले कसरी ल्याउनुहुन्छ? कि यो शताब्दीमा तपाईँहरूले यो क्रान्तिबाट, तपाईँले यो विभाजित भएको क्रान्तिकारीबाट, यो विभाजित जुन आन्दोलन छ, यो क्रान्तिकारी आन्दोलनबाट यही शताब्दीमा सक्नुहुन्छ या तपाईँहरूको चाहिँ यो भाषणमा मात्रै, क्रान्तिकारी अभिवादन मात्रै सीमित हुने हो? कमरेड विप्लव, मैले तपाईँलाई यो प्रश्न राखेँ यताबाट। हस्, धन्यवाद।
हस् कमलजी, धन्यवाद, निर्धक्कसँग राख्नुभएकोमा यो ठिक छ यो है, युवाहरू पनि हुनुहुन्छ तपाईँहरू, ठिक छ। अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँहरूले आफ्नै साथीलाई सम्झाउन सक्नु भएन अनि अरू कसरीलाई कतिलाई ल्याउन कसरी सक्नुहोला भन्ने राख्नु पनि मलाई पनि म सोध्छु एक्लै पनि, हामी सबैले सोध्छौँ, अलिक गम्भीर पनि लाग्छ। हो त, खाना दिए सँगै छौँ हामी, रुखका बुटामुनि पनि सँगै बसियो, बम बारुदमा पनि सँगै हिँडियो, नदीनाला पनि सँगै तरियो, रगत पनि सँगै पोखियो, सबै गरियो र आजको हाम्रो जीवन पनि सँगै छ। तर साथीहरूलाई चित्त बुझाउने कुरामा चाहिँ कहिलेकाहीँ किन यो समस्या आउँछ भन्ने कुराले हामीलाई गम्भीर बनाउँछ। त्यसो गर्दाखेरि तपाईँले भन्नुभएको कुरा उठाउन सकिन्छ, तर हेर्नुहोस् यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने परिवारमा पनि असमझदारीहरू बढ्छन्। जति नै एकताको प्रयत्न गर्दाखेरि पनि कहिलेकाहीँ साना साना विषयहरूले तरङ्गित पार्छ र सम्बन्ध विच्छेदसम्म पुर्याउँछ। आन्दोलन पनि के रहेछ भने एउटा परिवार नै हो, त्यहाँ दृष्टिकोण हुन्छ, विचार हुन्छ, सङ्घर्ष हुन्छ। हामीले एउटा प्रस्ताव नै तयार गरेका छौँ कि एउटा अध्ययनको विषय भनेर हामीले महाधिवेशनमा राखेका छौँ। कम्युनिस्टहरू विश्वमा अरबौँ छन् तर एकताबद्ध छैनन् कि, यो दुःखद कुरा हो। सङ्ख्या कम्युनिस्टको घटेको छैन नि, अरबौँ छ तर एकताबद्ध छैन। नेपालमा पनि 65% भने करोडभन्दा माथि जस्तै हो, तर एकताबद्ध छैन। यो सबैको चाहना त समाजवाद नै छ, फेरि अगाडि जाने नै छ, तर त्यो एकताबद्ध हुन सकेको छैन कि। त्यो एउटा अध्ययनको विषय बनाउनु भने आफ्नै साथी निस्केर हिँड्यो, फेरि हामी अध्ययन गर्दैछौँ बाहिर कसरी गर्ने होला, सारालाई ल्याउने, हाम्रै साथीहरू ग्रुप ग्रुप उफ्रेर हिँडिहाल्नुभयो। त्यसैले हामी हेर्दैछौँ कि एउटा यो रिसर्चको विषय हो, एउटा समाजशास्त्रीको लागि पनि रोचक विषय हो, अभियन्ताको लागि पनि एउटा अध्ययन गर्ने विषय हो। हामी कम्युनिस्टको लागि त हुँदैन। यो हामीले हल गर्न सकेनौँ भने हामी गरी पनि खाँदैनौँ, त्यो कुरा निश्चित हो, हामीलाई त लागेको छ। तर हामीलाई यो पनि आँट छ कि एक दिन यसको समाधान भेटिन्छ, भेट्न सकिन्छ। तपाईँले चाहनुभयो भने समाधानहरू निस्किन्छ। महासेतुले भन्नुहुन्थ्यो, निधार खुम्च्यायो भने बुद्धि पनि आउँछ। हामीले गहिरो गरी समस्याको अनुभूति गरेका छौँ, त्यसले हेर्छौँ।
अहिलेको कुरा के छ भन्दाखेरि हामीले उहाँलाई प्रयत्न गरेका छौँ, तर मान्छेका सोच्ने बुझ्ने तरिकाहरू अलिअलि फरक हुन्छ। एउटा पुरानो तरिकाले बुझ्ने कुरा हुन्छ, एउटा अहिलेको स्थितिअनुसार बुझ्ने कुरा हुन्छ, त्यहाँ टक्करहरू पैदा हुन्छ। त्यो रूपान्तरित हुन सकेन भने त्यो एकतामा बदलिँदैन, त्यो फुटमा जान्छ। रूपान्तरित भयो भने त्यो एकतामै जान्छ र अझ विकासतिर जान्छ। केही कमीहरू यहाँ भएका छन्, त्यो हाम्रो कारणले हो, सुदर्शनजी कञ्चनजीहरूको कारणले हो, त्यो भोलि देखिँदै जाने कुरा हो। हाम्रो जोड चाहिँ अन्तिमसम्म पनि एकताबद्ध भएर जानुपर्छ भन्ने थियो, उहाँहरूको कुरा होइन। हामीले त ध्रुवीकरणको एउटा लहर सिर्जना भइ पनि राखेको छ, गर्दैछौँ। तपाईँले हेर्नुभयो होला हरेक दिन जसो साथीहरू यति हुँदाखेरि पनि जिल्ला जिल्लामा एकताबद्ध हुने, ध्रुवीकृत हुने, होइन, पार्टीमा सहभागी बन्ने प्रक्रिया तीव्र ढङ्गले अगाडि बढिरहेको छ। जितेका साथीहरू के अहिले चुनावमा जितेका साथीहरू फर्केर यतै आइराख्नु भएको छ, आउने क्रम छ। त्यसले के देखाउँछ त भन्दाखेरि सही र गलतको बिचमा यो चलिरहन्छ, तर हामी गम्भीर चाहिँ हुनुपर्छ। यसको जवाब म यति दिन चाहन्छु।